7 नम्बर वडाको त कुरै नगर्नुहोस्, यो 7 नम्बर वडा हामी जितिरहेछौँ, स्पष्ट कुरा छ, एकदम प्रष्ट छ, यसमा दुमतै छैन।
प्रश्न छ, दुई मत छैन।
किनभने उदाहरणको रूपमा तपाईँलाई म काङ्ग्रेसलाई भन्छु, तपाईँ बताउनुहोस् का लोकतान्त्रिक र वामपन्थीमा कहिले मिल हुन्छ? हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, जो एकदम एकदम जित्दैन, 100% जित्दैन।
भनेपछि गठबन्धन यहाँ जित्दैन तपाईँ भन्नुको अर्थ।
सुन्नु
एकातिर तपाईँहरू आन्दोलन गर्नुहुन्छ, अर्कोतिर गएर सरकारमा सामेल हुनुहुन्छ।
न, म त्यही बताउँछु,
विचारधारा नमिल्ने पार्टीहरू गठबन्धनमा छन्, यिनीहरूको सरकार चल्छ?
त्यो सरकार चल्ने त कुरै छोडिदिनुहोस्। अहिले म तपाईँलाई बताउँछु, यो अहिले मौकाको मात्र फाइदा उठाउनको लागि, सरकार टिकाउनको लागि यो गठबन्धन मात्रै छ। तर म यहाँ राजुजीलाई के भन्न चाहन्छु, पुरानो पार्टी छोड्नु नै भएको
कसरी? अन्त एमालेमा लाग्नु भएको, एमालेको लागि एमाले ए भनेपछि यो प्लान फेरि कतै एमालेमा पसाएर त्यहाँबाट तान्ने भन्ने कुरा
त्यो त होइन, उहाँले काङ्ग्रेसमा फेरि समावेश हुनुभएछ। अब यो धेरै कुराहरू त्यो हामीलाई मिडियामा जानु हुँदैन। 7 नम्बर वडाको त कुरै नगर्नुहोस्, यो 7 नम्बर वडा हामी जितिरहेछौँ, स्पष्ट कुरा छ, एकदम प्रष्ट छ, यसमा दुमतै छैन।
प्रश्न छ, दुई मत छैन।
किनभने सामाजिक सञ्जालमा हो, क्रियाकलाप हेर्नुहोस्, के पार्टी हेर्नुहोस्, मैले के भन्छु, कुनै व्यक्ति पार्टी त ठुलो ठुलो मान्छे पनि चेन्ज गरे पर्छ।
तर उहाँको व्यवहार अर्को पनि छ त, पार्टी चेन्ज गरिरहने। This program presented by Anmol Shine Detergent Powder, powered by Pearl Chawal.
Pearl चामल, खाना खेर नफालौँ।
Dreams Taj Megamart Jitpur, खरिदी अब नयाँ स्टाइलमा। Co powered by SK Mobile Center Jitpur, हरेक ब्रान्डको मोबाइल अब सुपथ मूल्यमा। Supported by RD Hub Jitpur. नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल .com कार्यक्रम गफ आवर हेर्दै हुनुहुन्छ र म कार्यक्रम प्रस्तुता आशिष पटेल उपस्थित भइसकेको छु एकजना विशेष व्यक्तिसँग कुराकानी गर्न। हामीले कार्यक्रम गफ आवरमा विभिन्न विषयमा विभिन्न व्यक्तिहरूसँग विशेष कुराकानी गर्दै आइरहेका छौँ र आज हामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई ध्यानमा राखेर एकजना विशेष व्यक्तिसँग कुराकानी गर्दैछौँ। हामीमा हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका जितपुर सिमरा उपमहानगरपालिकाको नगर अध्यक्ष शिवजी शाह सोनार। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
चुनावी माहौल छ अहिले जितपुर सिमरा उपमहानगरपालिकामा, भनौँ देशव्यापी रूपमा चुनावी माहौल छ। अहिले भन्नुपर्दा जितपुर सिमराको माहौल के छ?
हजुर हजुर, जितपुर सिमराका माहौल एकदम अहिले पोजिटिभ छ। हामी अहिले चुनाव जित्ने एकदम एकदम जनताले जस्तो उत्साह देखाइरहेको छ, त्यसलाई हामी एकदम 100% चुनाव जित्ने मुडमा छौँ, जित्ने आशा राखेका छौँ।
तपाईँहरूको जितपुर सिमरा उपमहानगरपालिकामा तपाईँको 24वटा वडा छन्।
हजुर,
24वटा वडामा तपाईँहरूको कतिवटा वडामा उम्मेदवारी छ?
24 वडामा हामीले 10 वडा मात्र उम्मेदवारी दिएछौँ, तर बाँकी 14 वडामा हाम्रै साथीहरू, हाम्रै पहिला हाम्रै पार्टीमा रहेका साथीहरू जुन अलग छाताछाबाट वा पेन्छाबाट उठ्नुभएछ, उहाँ सबैको सहयोग हामीले प्राप्त छ। लगभग हामीले 24 को 24 वार्डमा नै मान्नुहोस् त एक किसिमले लडिरहेछौँ,
यो तपाईँहरूको भनौँ अहिले जितपुर सिमरा उपमहानगरपालिकामा प्रमुख पद भनौँ मेयर र उपमेयरको पदमा तिनजनाको एकदमै, तिनवटा पार्टीको एकदमै चर्चा चलिरहेको छ। माओवादी केन्द्रबाट उठ्नुभएको गठबन्धन भन्न सकिन्छ राजन पौडेल, त्यसपछि एमालेबाट निवर्तमान उपमेयर र हालको अब मेयर पदको उम्मेदवार सतीश चौधरी, त्यसै गरी तपाईँहरूको लोसपा नेपालबाट। अब यो दुईवटा पार्टीको भन्नुपर्दा 24वटै वडामा वार्ड अध्यक्षको उम्मेदवारी दिएका छन्, सदस्यको उम्मेदवारी दिएका छन्, तर तपाईँहरू मात्र 10 वटामा दिनुभएको छ। यसले तपाईँहरूलाई असर पर्दैन?
केही असर पर्दैन। अघि नै तपाईँसँग मैले भनेको हो कि हाम्रो उम्मेदवारी वार्डमा मात्र 10 वडामा छ, तर मेयरको 24 वडामा छ, उपमेयरको 24 वडामा छ। त्यो 24 वडा जुन छ त्यसमा मेयर प्रत्याशी नभएका साथीहरू त्यो हाम्रो साथीहरू हुन्, पहिलाका हामीसँग मिलेको साथी हुन्, अहिले हामीलाई चुज गरिरहेको छ।
जसपा तपाईँ जसपा भन्न खोज्दै हुनुहुन्छ।
जसपालाई भन्छु, अरू अरू जसको मेयर छैन उसले हामीलाई सघाइरहेको छु। उदाहरणको रूपमा तपाईँलाई म काङ्ग्रेसलाई भन्छु, तपाईँ बताउनुहोस् का लोकतान्त्रिक र वामपन्थीमा कहिले मिल हुन्छ?
त्यो त म उठाउँदै आएको छु कुरा।
त्यसलाई तपाईँ यति ढुक्क भएर सोच्नुहोस् कि यो लोकतान्त्रिक पार्टीका नेता वा कार्यकर्ता वा आम जनता कहिले पनि वामपन्थीलाई भोट दिँदैन। त्यही लोकतान्त्रिकका हाँगा पनि हामी पनि हौँ। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, जो एकदम एकदम जित्दैन, 100% जित्दैन, गठबन्धन जित्ने चान्सै छैन।
भनेपछि गठबन्धन यहाँ जित्दैन तपाईँ भन्नुको अर्थ। भनेपछि अब लोसपाको कतिको चान्स जित्ने?
अब लास्ट लोसपाको त बताउँछु मात्र हाम्रो पार्टीको भोट जुन तपाईँ 10 वार्डमा भन्नुभएछ, तपाईँको 10,000 भन्दा बढी मत छ।
जितपुर सिमरामा जित्नको लागि कति मत चाहिन्छ?
10वटा वार्डमा जित्नलाई कमसेकम 18,000 मत चाहिन्छ।
18,000 चाहिन्छ। तपाईँहरूको 10,000 छ अनि 8,000 कहाँबाट आउँछ?
18,000 चाहिन्छ। 10,000 हाम्रो आफ्नो पार्टीका निजी भोट छन्, बाँकी जसपाका हाम्रो जुन साथीहरू हुन्छ उनीहरूसँग हामीले 4,000को अपेक्षा राखेका छौँ। काङ्ग्रेसमा जुन मेयरको प्रत्याशी छैनन् त काङ्ग्रेसहरू कहाँ जान्छन्? न उसले एमालेलाई भोट दिन्छ न माओवादीलाई भोट दिन्छ। उनीहरूका समर्थन हामीलाई प्राप्त भए जस्तो छ म रूपमा मान्नुहुन्छ भने
भनेपछि तपाईँहरू काङ्ग्रेस जसपाको दुवैको भोट जोड्नु भएको छ आफ्नो, र त्यो आउँछ
एकदम जो हाम्रो भोट सबै मिलाएर लमसम 22,000 भोट आउने हामीले सोचमा राखेका छौँ। अब तपाईँले बताउनुहोस्, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँ कुनै काङ्ग्रेसीसँग सोध्नुहोस् के भन्छन्, के उनीहरू खुस छन्?
भने
माओवादी र काङ्ग्रेससँग गठबन्धन गरेको कुन कार्यकर्ताले पत्याएको छ? अनि हो त्यही म भन्छु कि आखिर जुन काङ्ग्रेसका कार्यकर्ताहरू जब राजन पौडेलले माओवादीलाई भोट दिँदैन भने त्यो भोट त एमाले पक्कै दिँदैन, त्यो त भोट कहाँ जान्छ?
कतिपय ठाउँमा त बागी उम्मेदवार पनि उठेका छन्।
मेयर उम्मेदवार त हाम्रो मात्र छ, होइन?
नहुन पनि सक्छ त।
नहुने अलग कुरा हो, तर हामी पनि एउटा लोकतान्त्रिक विचारले पार्टी भएको कारणले, लोकतान्त्रिक धारामा हिँडेको कारणले त्यो पनि एउटा लोकतान्त्रिक पार्टी छ काङ्ग्रेस, त्यसको भोट हामीले आउँछ भन्ने हामीलाई पक्कै विश्वास छ।
तपाईँ वर्षौँदेखि राजनीतिमा होमिएको मान्छे हो। विगतका सरकार हेर्नु हो भने माओवादी केन्द्र र नेकपा एमाले मिलेर गठबन्धन अथवा भनौँ एक पार्टी एकीकृत गरेर चलाइयो।
हजुर,
दुईटाको विचारधारा सेम भएको पार्टीले देश चलाउन सकेन भने अब दुवै काङ्ग्रेस र माओवादी गठबन्धनमा छ अथवा भनौँ पाँच दलीय गठबन्धनमा छन्, विचारधारा नमिल्ने पार्टीहरू गठबन्धनमा छन्, यिनीहरूको सरकार चल्छ?
त्यो सरकार चल्ने त कुरै छोडिदिनुहोस्। अहिले म तपाईँलाई बताउँछु, यो अहिले मौकाको मात्र फाइदा उठाउनको लागि, सरकार टिकाउनको लागि यो गठबन्धन मात्रै छ। त्यसको उदाहरण तपाईँहरू भरतपुरको प्रचण्डजीको भाषणमा पनि सुन्नुहुन्छ, दुर्घटना हुन सक्छ।
आक्रामक भाषण दिनुभएको छ।
के एउटा मेयर नजिते पनि दुर्घटना हुन सक्छ? के छ र त्यस्तो? एउटा मेयर कुन जुन पनि त मेयर जित्छ नि, यो त कुनै विदेशी आएर जित्ने होइन, त्यो जुन जित्छ नेपालीको नागरिक जित्छ, त नजिते पनि के दुर्घटना हुन सक्छ? भनेको मतलब केन्द्रीय स्तरमा आफ्नो कुर्सी बचाउनको लागि, आफ्नो पद स्थापित गर्नको लागि, आफ्नो नाता नातेदारलाई यहाँ स्थानीय स्तरमा स्थापित गर्ने खोज्ने नेताहरूलाई जनताले बुझेको छ। यो गठबन्धन मात्र एउटा दिखावा हो, त्यसले केही असर पार्दैन स्थानीय चुनावमा।
तपाईँले प्रचण्डको कुरा गर्नुभयो, उहाँको भाषणको कुरा गर्नुभयो, उहाँको भाषणलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? उहाँको भाषण मर्यादित थियो अथवा उहाँले आक्रामक कुरा गरेर जनतालाई धम्काउन खोज्नु भएको हो?
होइन, उहाँले भाषणमा भन्नुहुन्छ भने एउटा शान्त स्वरमा एउटा दबावमूलक आम जनतामा दबाव, एउटा त्रासको वातावरण खोज्नु भएको थियो कि त्यहाँ जनतालाई डराउने खोज्नु भएको थियो।
डराउन खोज्नु भएको जनतालाई।
जनताले रेणुजीले भोट नदिए पनि दुर्घटना हुनसक्छ भनेको मतलब के भयो? उहाँको छोरी नजिते पनि दुर्घटना हुन्छ, अरू जिते पनि के दुर्घटना हुन सक्दैन? त्यसले म त्यही भन्छु कि अहिले जुन यो तनाशाह प्रवृत्ति छ त्यसलाई अन्त गर्ने हाम्रो पार्टी जुन छ, म नगर हैसियतको हिसाबले हामी मेयर, उपमेयर, वार्ड वा सदस्य जुन दिएछौँ त्यसको व्यक्तित्व हेर्नुहोस्। सञ्जयजी कस्तो व्यक्ति हुनुहुन्छ तपाईँ हेर्नुहोस्, उहाँको समाजमा कस्तो लगानी छ, तपाईँ उद्योग वाणिज्य सङ्घलाई हेर्नुहोस्, झोलाबाट उठाएर आफ्नो 2 कट्ठा जमिन 42 धुर जमिन भएर 3 तले भवन बनाइसक्यो। उहाँको योगदान जहाँ नगरपालिका फेलियर भइसकेको थियो, कोरोना कालमा एम्बुलेन्स थिएन, उहाँको नेतृत्वमा हामीले तिनवटा तिनवटा एम्बुलेन्स निःशुल्क सञ्चालन गरेको थियौँ। अक्सिजनले मान्छे मर्ने अवस्था थियो, त्यस बेला हाम्रो उहाँको नेतृत्वमा उद्योग वाणिज्य सङ्घले सयौँ थान निःशुल्क अक्सिजन वितरण गर्यो। त्यस्तो धेरै प्रकारका सहयोगहरू गर्नुभएको छ, पटक पटक मोतियाबिन्दका त्यस्तो समाजमा धेरै हो, म व्याख्या गर्न सक्दैन। त्यसले हाम्रो पार्टीले के सोचेको छ, हामी मात्र आफ्नो कार्यकर्ता पाल्ने पार्टी होइन, हामी समाजमा स्वच्छ छवि दिने, समाजमा एउटा व्यवस्थित समाज लिएर हिँड्ने, समाजको विकास गर्ने, सबैसँग साझा अवधारणा राख्ने व्यक्तित्वलाई हामीले मेयरको प्रत्याशी बनाएछौँ।
तपाईँ पनि हल्ला कता कति सुनेको थियो, तपाईँ पनि मेयरको उम्मेदवार दिने प्रयास गर्दै हुनुहुन्छ भन्ने कुरा।
होइन, मेयर एकदम तपाईँ ठिक सुन्नुभयो, म एउटा पार्टीको सच्चा कार्यकर्ता हुँ। मेरो पहिलो दायित्व हो पार्टी स्थापना गर्नु। पद त के छ, जीवन छ भने पद आउँछ जान्छ, लड्ने धेरै ठाउँ छ। त्यसले मैले मेयरको भने नि त्यही मेयरमा हामी यस्तो मान्छेलाई दिन्छौँ कि जो व्यक्ति यो नगरपालिकालाई एउटा उच्च क्वालिटीको नगरपालिकाको कल्पना गर्न सक्छ। तपाईँ विगतमा हेर्नुभयो,
भनेपछि तपाईँ आफ्नो त्याग दिएर पार्टीको लागि काम गर्नुभयो।
हो मैले त्यही भने एकदम फुल रूपमा यो जितपुरको लागि, पार्टीको लागि। यहाँ त म यस्तो पनि हेरेको छु जसको केही जनाधार छैन त्यो पनि मान्छे लडिरहेको छ। मेरो भनाइ के छ, म लड्ने ठुलो कुरो होइन, जित्ने ठुलो कुरो हो र जित्ने पनि व्यक्तित्व कस्तो छ त्यो ठुलो कुरा हो। तपाईँ विगतमा यहाँ एमाले चुनाव जितेको थियो, के भयो जितपुरको? आज जितपुरको दुर्दशा हेर्नुहोस्। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ पनि पटक पटक यहाँ निकाल्नु भएछ, चाहे यहाँका फोहोरको व्यवस्थापनको हो, नालाको व्यवस्थापनको बारेमा होस् या अरू धेरै काममा हो, विकासको काममा होस्, कस्तो छ यहाँका जनता कर मात्र तिरेछ। यहाँ सटरको विषयमा हेर्नुहोस्,
अहिले आलोचना पनि भइरहेछ फेसबुकहरूमा प्रायः।
यहाँ सटरको विषयमा बजार एरिया छ, सटरको विषयमा 400 वृद्धि एकचोटि बढाइदिने, यो कहाँको हो? यो तानाशाह प्रवृत्ति होइन।
भनेपछि अब तपाईँहरूको सरकार आयो भने के गर्नुहुन्छ, घटाउनुहुन्छ?
जनतामा त्यही म बताउँछु, जनतामाथि कर लगाउने एउटा प्रक्रिया हुन्छ। ल 5% 10% थप्ने, हजार हजार पर्सेन्ट करमा वृद्धि गर्ने कहाँको यो? यो त तानाशाह भयो, हिटलर जस्तो भयो। त्यस्तो व्यक्तिलाई जनताले कसरी पच्याउँछ? त्यसले हाम्रो भनाइ के छ,
होइन, तपाईँले भन्नुको अर्थ गठबन्धनलाई अन्य पार्टीले भोट दिँदैन, यतिकै गयो र एमाले सरकारले गरेको सबैभन्दा राम्रो कामको कारण उनीहरूलाई भोट पाउँदैन भने बस्नुभयो तपाईँहरू
एमाले त जति भ्रष्टाचारी गरेछ तपाईँले बताइदिनु। यो अनुसन्धानको तथ्याङ्कमा, अख्तियार दुरुपयोगको अनुसन्धान तथ्याङ्कमा हाम्रो नगरपालिका यो जितपुर सिमरा नम्बर 1 भ्रष्टाचारीमा पुगेको छ प्रदेशकै।
प्रदेशकै।
त्यसले अब यसको बारेमा तपाईँहरू धेरै व्याख्या गर्नुभएछ, मलाई
ए भनेपछि तपाईँहरूको लोसपा नेपालबाट उठेका उम्मेदवारहरूको जित सुनिश्चित छ।
एकदम सुनिश्चित छ। किनभने आधारमा तपाईँलाई बताउँछु।
आधार के के छ?
पहिलो आधार कि हाम्रो जुन 10 वार्ड तपाईँ भन्नुभएछ, 10 वार्डमा हामी लगभग लिड गर्ने पोजिसनमा छौँ, 10 वार्ड जिताउने पोजिसनमा छौँ।
10 वार्ड जित्छ तपाईँको?
एकदम 10 वार्ड जिताउने छु, नभए त 7 वार्डभन्दा एक पनि कम हुँदैन। 10 वार्डमा हाम्रो प्रतिस्पर्धा पुरै छ, 7 वार्ड त कन्फर्म जित्छौँ भनेको एउटा आधार भयो। अर्को आधार सञ्जय, हाम्रो मेयर सञ्जय शाहको व्यक्तित्व एकदम क्लिन छ, त्यसमा कहीँ दाग छैन। तपाईँ अरूको तुलना मिलाउनुहोस्, किनभने एउटा सरस्वती चौधरीजी हुनुहुन्छ जो अहिलेको निवर्तमान उपमेयर हुनुहुन्छ, उहाँले गरेको क्रियाकलापमा यो नम्बर 1 भ्रष्टाचारी भएको नगरपालिका हो र उहाँको सहयोगी हाम्रो राजन पौडेल हो। उहाँको पार्टीमा रहेर 3 साल त्यो सत्ताको सुख उहाँले उठाउनु भएछ, यहाँले चुप सँगै काम गर्नुभएछ।
भनेपछि पार्टी गर्नुहुन्थ्यो, उहाँहरूसँगै काम गर्नुहुन्थ्यो।
त हामीलाई के थाहा त्यसमा सहभागी उहाँको पनि होला कि, त त्यसले म एउटा अन्दाजको भरमा भनेको छु। तर उहाँले मौन बस्नुभएछ, यो ठुलो कुरो गल्ती हो। उहाँको पार्टीले केही गल्ती गरेछ, उहाँले मौन बस्नु हुँदैन होला। किनभने भोलिको दिनमा सञ्जय शाहले केही गल्ती गर्छ भने म मौन बस्ने होइन, म त त्यसमा गल्ती गर्ने ठाउँमा अङ्कुश लगाउने हो। तर त्यो न माओवादीले गर्यो न एमाले गर्यो। त त्यही दोस्रो अप्सन छ सञ्जय शाहको व्यक्तित्व। तेस्रो अर्थ छ कि हामीले जुन यो उत्तरी भेगमा हाम्रो जुन भोट थिएन, भोट प्रतिशत थिएन, हामीले उत्तरी भेगबाट एउटा बीपी मोक्तान जनजातिको क्याडर उतारेका छौँ।
जनजातिको पहिलो उपमेयर सायद हुनुहुन्छ होला जितपुर सिमराको,
जनजातिको हो पहिलो उपमेयर जनजातिको हो। जनजातिको भनेको हाम्रो पार्टी पनि हो। राजबाट पिछडिएका, राजबाट शोषण दमन गरिएका जातिहरूको उत्थानको लागि, चाहे वो मुस्लिम होस्, हिन्दू होस्, जुन मधेसी होस्, जनजाति होस्, थारू होस्, दलित होस्, तिनीहरूको उत्थानको लागि पार्टीले हाम्रो सङ्घर्ष गरिआएको छ।
जुनसुकै धर्मको होस्।
त्यसले हामीले के गरेछौँ भने त्यो जनजाति वर्गबाट पर्ने बीपी मोक्तानलाई पनि उपमेयर गरेछौँ। तर उहाँको प्रभाव आज जुन उत्तरी भेगमा देखा परेको छ, हामी चकित छौँ कि एउटा एकदम प्लस छ।
भनेपछि उहाँ पनि धेरै प्लस पोइन्ट तपाईँको लागि।
उहाँको प्रभावबाट मात्र मलाई 6-7 हजार भोट आउने अपेक्षा राखेको छु। उहाँको व्यक्तिगत प्रभावबाट, एउटा उहाँ स्वास्थ्यकर्मी पनि हो, त्यसको प्रभाव पनि छ। अनि तपाईँको सबभन्दा प्लस पोइन्ट के बताउँ कि यो सिमरा भन्ने ठाउँमा जहाँ हाम्रो केही थिएन, 2 नम्बरमा जित्ने पोजिसनमा छौँ।
2 नम्बर वडामा
2 नम्बर वार्डमा जित्ने पोजिसनमा छ। तपाईँ मूल्याङ्कन पनि गर्नुहुन्छ, त्यहाँ गएर सर्वे पनि गर्नुहोस्। त्यसलाई यो आधार छ हाम्रो जित्नको लागि।
यो जितपुर सिमरा उपमहानगरपालिकामा सुनिन्छ मेयरभन्दा पनि खतरनाक चुनावी माहौल जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 हुँदो रहेछ, मेयरभन्दा बढी खर्च यहाँ हुँदो रहेछ भनेर कुरा धेरै सुनिन्छ।
हजुर हो, म पनि सुनिरहेको छु।
जितपुर सिमरा 7मा तपाईँहरूको उम्मेदवार कस्तो र जितको के आधार?
हेर्नुहोस्, जितपुरमा पनि मैले त्यही कुरा गर्छु।
हम पहिले भने कि हाम्रो पार्टी जनताको हक हित भलो गर्ने मान्छेलाई चुनाव गरेर टिकट दिन्छ। त्यो हामी पार्टीका कार्यकर्ता हौँ, मेरो कति लगानी छ पार्टीमा त्यो होइन, मेरो चरित्र कस्तो छ, मेरो व्यक्तित्व कस्तो छ, म मान्छे समाजसेवी हुँ कि होइन, त्यसमा आधारमा टिकट दिने हो। होइन भने मेरो झोला बोकेको साथी छ, उसको व्यक्तित्व नराम्रो छ, त्यसलाई टिकट दिउँ भने हामी गर्दैनौँ, पक्कै गर्दैनौँ। किनभने हाम्रो पार्टी सङ्घर्षबाट आएको हो, जनतामा भिज्ने, जनतामा स्थापित हुने, जनताको कार्य गर्ने हामीलाई क्याडर चाहियो। त्यसलाई हामीले त्यस्तो व्यक्तिको हामी राजु राजगिरीलाई दिएछौँ।
भनेपछि जितपुरमा त्यस्तो क्यान्डिडेट तपाईँले दिनुभयो।
उहाँको विगतका कार्यकालका तपाईँ हेर्नुहोस्, समाजमा कस्तो किसिमको लगानी छ, उहाँले पदमा नहुँदाखेरि विकासको बजेटहरू जहाँ जहाँ गर्नुभएछ त्यसको मूल्याङ्कन गर्नुहोस्। उहाँ तपाईँहरूसँग पहिले मिल्नुभयो होला, तपाईँ उहाँको व्यवहार हेर्नुहोस्, सामाजिक सञ्जालमा उहाँको क्रियाकलाप हेर्नुहोस्, के पार्टी हेर्नुहोस्।
तर उहाँको व्यवहार अर्को पनि छ त, पार्टी चेन्ज गरिरहने,
मैले के भन्छु, कुनै व्यक्ति पार्टी त ठुलो ठुलो मान्छे पनि चेन्ज गरे, प्रचण्डजीले पार्टी चेन्ज गर्नुभएको छैन। कहिले उहाँ माओवादी छोडेर नेकपा हुनुभयो, आज फेरि छोडेर माओवादी हुनुभयो।
त्यो त पार्टी एकीकृत नभएको हो।
पार्टी हो त्यही त, पार्टी छोड्ने नछोड्ने त्यो ठुलो कुरो होइन। के हुन्छ, तपाईँको विचार जहिले मिल्छ पार्टीमा तपाईँ बस्नुहुन्छ, तपाईँको विचारबाट कहीँ भिन्नता हुन्छ भन्दा कहीँ न कहीं तपाईँ अलग हुनुहुन्छ, फेरि हुन्छ।
भनेपछि पार्टी चेन्ज गर्ने कुनै ठुलो कुरा होइन,
ठुलो कुरा होइन त्यो त, जनताको कामको लागि तपाईँ जहाँ पनि सक्नुहुन्छ।
जहाँ पनि जान सकिन्छ।
तर म यहाँ राजु गिरीलाई के भन्न चाहन्छु कि उहाँले पार्टी छोड्नु नै भएको होइन,
कसरी? म त एमालेमा लाग्नु भएको, एमालेको लागि, एमालेबाट वार्डको टिकटको लागि सिफारिस पनि हुनुभएको हो।
त्यो त होइन। उहाँले मैले त्यही भन्छु, उहाँले हाम्रो पार्टीमा पहिला पनि लड्नु भएको थियो साइकल छापले, आज पनि साइकल छापले लड्नु भएछ। हामी यति सोचेका छौँ, मेरो घरको कुनै केटा हामीसँग समर्थ नभएको सम्पत्ति कमाउनलाई बाहिर गयो, त्यो म एमाले पसेर एमाले केही साथीहरूलाई, स्वच्छ साथीहरूलाई लिएर हामी बिचमा फेरि समावेश हुनुभएछ।
ए भनेपछि तपाईँको प्लान त थियो नि कतै एमालेमा पसाएर त्यहाँबाट मान्छे तान्ने भन्ने कुरा।
अब यो धेरै कुराहरू त्यो हामीलाई मिडियामा जानु हुँदैन, हुन पनि सक्छ होला त।
भनेपछि तपाईँहरू 4 वर्ष करिब करिब त्यही गर्नुभयो, आफ्नो पार्टीको मान्छेले अन्य पार्टीमा पठाएर त्यहाँबाट मान्छे तान्ने काम गर्नुभयो।
अब यस यो विषय भन्नुपर्ने कुरा होइन, तर हाम्रो पार्टी स्वच्छ व्यक्तिलाई जिताउनलाई जे पनि गर्न सक्छ।
यो जितपुर सिमरामा लोसोपाको प्राय यो 7 नम्बर वडा र 23 नम्बर वडामा एकदमै निकै प्रतिस्पर्धा भइरहेको छ एमालेसँग।
अब 7 नम्बर वडाको त कुरै नगर्नुहोस्, यो 7 नम्बर वडा हामी जितिरहेछौँ, स्पष्ट कुरा छ, एकदम प्रष्ट, यसमा दुमतै छैन।
प्रश्न छ, दुई मत छैन।
किनभने दुईवटा कुरा हुन्छ, एउटा व्यक्ति चुनाव लडेपछि हारिसकेपछि के गर्छ, उसको हरास मानसिकताले घरमा बसिदिन्छ। एउटा हुन्छ कि होइन जनताको कामको लागि उसले राजनीति गरेछ भने ऊ जनतामा समर्पित हुन्छ।
भनेपछि राजु राजगिरी समर्पित हुनुभयो।
एकदम हाम्रो क्यान्डिडेटले चुनाव हारिसकेपछि पनि जनताको प्रत्येक काममा, चाहे शिक्षाको सेक्टरमा होस्, स्वास्थ्यको सेक्टरमा होस्, खेलकुदको सेक्टरमा होस्, सधैँ उहाँको उपस्थिति रहेको छ। त्यसले जनतालाई उहाँलाई एकपल्ट कम्तीमा उहाँले एकपल्ट हेरौँ त सोच बनाएको छ। त्यसले राजु गिरीको जित अहिले सुनिश्चित छ, त्यसमा कसैले रोक्न सक्दैन।
अनि 23मा के छ तपाईँहरूको अवस्था?
त्यसमा हाम्रो असलमजी लडिराख्नु भएछ, उहाँ प्रतिस्पर्धा एकदम टक्कर छ, तर त्यहाँ पनि हामी जित्छौँ, यसमा हामी ढुक्क छौँ, त्यसमा कहीँ दुमत छैन। किनभने जुन ग्रुप उहाँको थियो पहिला माओवादीबाट एमाले भयो, एमालेबाट फेरि जुन हाम्रो लोसपामा आउनुभयो साइकल छापमा, त्यहाँ हाम्रो कमिटी र उहाँको बल मिलेर एक भएको छ।
लोसोपामा
त्यो बलले हामीले त्यहाँ पनि जित हासिल गरिरहेको छौँ।
तपाईँहरूको लोसोमाथि आरोप पनि लाग्ने गर्छ, भनिन्छ मधेसी दललाई भएर मधेसीहरूलाई न्याय दिने काम गरेन अथवा मधेसीलाई धोका दिने काम गरेन भन्ने आरोप लागिरहन्छ।
बताउनुहोस् के छ र?
यसलाई तपाईँहरू कसरी हेर्नुहुन्छ?
होइन, हामी कुनै मधेसीलाई धोका दिएको छैनौँ। त्यो त उदाहरण तपाईँ दिनुहोस्, म त्यसको जवाब दिन्छु।
तपाईँहरू फेरि गएर नेकपा एमालेसँग मिल्नु भएको थियो बिचमा सरकारसँग, फेरि छोड्नुभयो।
होइन, सरकारसँग मिलेको कारण छ। हेर्नुहोस्, हामी हिजो पनि आन्दोलनमा थिए, आज पनि आन्दोलनमा छौँ। आन्दोलन के को छ? हाम्रो मधेसीको, जनजातिको, थारूको, सुन्नु
अनि एकातिर तपाईँहरू आन्दोलन गर्नुहुन्छ, अर्कोतिर गएर सरकारमा सामेल हुनुहुन्छ।
न, म त्यही बताउँछु हामी के को लागि आन्दोलन गर्दैछौँ। यिनीहरूको अधिकारको लागि होइन। त्यो अधिकार कसैले दिने भन्छ भने त आन्दोलन गर्नुभन्दा बेस्ट त उसँग सहकार गर्ने हो नि त। त्यो उपलब्धि त पाएँ नि हामीले,
भनेपछि पाउनुभयो आश्वासन तपाईँहरू एमालेबाट।
आश्वासन पाए, केही उपलब्धि पनि पाए, त्यो आधार बन्यो एउटा। जस्तो कि झुटा मुद्दा जुन थियो आन्दोलनको क्रममा, त्यो फिर्ता पनि भयो। नागरिकताको जुन अहिले पुरा जन्मसिद्धको नागरिकताहरूको छोराहरूको बुवा नेपाली र छोरा इन्डियनको जुन एउटा सोच बनाइराखेको छ अरू पार्टीले, तिनीहरूको नागरिकता फुकुवा गर्ने एउटा यति त भयो, समिति गठन त भयो, त्यसलाई कार्यान्वयन गर्न पनि भयो, तर गलत सोचका व्यक्तिहरू एमाले माओवादीका साथीहरू मुद्दा गरेर त्यो फेरि त्यसलाई रोका गराउनु भयो।
त्यो 63को। अब यो 63को नागरिकता कहिलेसम्म समाधान हुन्छ के लाग्छ?
हेर्नुहोस्, मलाई लाग्छ नि कि यो स्थानीय चुनाव बितेपछि निश्चित रूपमा माथि खलबलाउँछ, खलबलाएपछि त्यो सबैको मुख मधेस दलमाथि नै हुन्छ। त्यसबेला हाम्रो एजेन्डा निश्चित रूपमा स्थापित हुने कुरा हुन्छ।
भनेपछि यो सांसदीय चुनावभन्दा पहिला
हामी पहिला नै हुन्छ, संसदीय चुनावभन्दा पहिला यो मधेसीको जति नागरिकता रोकेको छ, बुवालाई नागरिकता भएको छ, दाईको नागरिकता भएको छ, छोराको नागरिकता बनेको छैन भने यसको समाधान आउने चुनावभन्दा पहिले नै हुन्छ। मलाई विश्वास छ यति।
यो जितपुर सिमरामा हामीले हेरेका छौँ माओवादीका बारेमा अथवा एमालेको बारेमा यो कस्तो पार्टी हो भनेर सबलाई थाहा छ प्राय, तर लोसपा नयाँ पार्टी भएको हुनाले प्रायलाई अलिअलि थाहा छैन। यो लोसपा नेपाल कस्तो पार्टी
पार्टी त सबै राम्रै हुन्छ, म कुनै पार्टीलाई नराम्रो भन्दिनँ, त्यसमा होइन।
होइन, एउटा हुन्छ नि विचारधारा के कस्तो छ अब?
विचार त मैले भन्दा सुन्नुहोस्, जुन मधेसीको कुरा गर्नुहुन्छ त्यो सोचलाई परिवर्तन गर्नु पर्यो। हामी मधेसीको पार्टी होइन, हाम्रो केन्द्रीय पार्टी हो। हामी हिमालमा पनि हाम्रो कमिटी छ, पहाडमा पनि छ, तराईमा छ। तर हाम्रो बाहुल्य त्यो 2 नम्बर प्रदेशको भएको कारणले
भनेपछि अब तपाईँहरू भन्न खोज्नु रहेछ कि अब लोसपा नेपाल मधेसी दल होइन
अब तपाईँ एउटा बताउनुहोस्, मधेसी दल भएपछि शरद सिंह भण्डारी त्यो त मधेसी के हो? त्यो त पहाडी भन्नुपर्छ नि, उहाँ त हाम्रो पार्टीका शीर्ष नेता हुनुहुन्छ नि।
भनेपछि अब भन्न पाइएन।
हामी मधेसी पार्टी पहिले पनि भनेको थिएन। हामीले के भनेको थियो भने त्यो काठमाडौँमा बसेर केही खस बाहुनहरू जो आफूलाई यो नेपालका कर्णधारहरू बुझेर आफूलाई पार्टी हाँक्ने, त्यहीबाट रिमोटबाट पुरै मधेसलाई सञ्चालन गर्ने जुन प्रक्रिया अपनाएको छ, तिनीहरूको सोचको विरोधी हुँ। किनभने यहाँ बस्ने यो 2 नम्बरमा बस्ने चाहे जुन त्यो समुदायका हुन्, पहाडी हुन्, मगर हुन्, शाह हुन्, दलित हुन्, थारू हुन्, जनजाति हुन्, सबै मधेसी हो। हामी सबैले मधेसी मान्छौँ, हो हामी मान्छौँ।
त्यो त हो नै, त्यो मान्नै
अब उहाँहरूले पनि सोच कन्भर्ट गर्नुपर्छ, किनभने हामी जहाँ हुन्छौँ त्यहीका वासी हुन्छौँ। हामी नेपाली हौँ, त्यसमा कहीँ दुमत छैन। हामी गर्वसँग भन्छौँ हामी नेपाली हौँ। नेपाली भएपछि हामी 2 नम्बर प्रदेशको जुन पहिला अवधारणा थियो, अहिले मधेस प्रदेश भइसक्यो, हामी मधेस प्रदेशका वासी पनि हौँ। त्यसले अब भन्नेले मधेसी भन्छन्, तर हामी आफूलाई मधेसी मात्र नभन्नुहोस्। हाम्रो एउटा नेपाल सरकारको निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय पार्टी पनि हो।
केन्द्रीय पार्टी हो। तपाईँहरूको विचारधारा के छ?
हाम्रो विचारधारा त मैले अघि नै तपाईँसँग बताइसकेँ। हाम्रो विचारधारा स्पष्ट छ। हामी जनताको लागि आन्दोलन गरेर आएको हो, जनताको लागि काम गर्ने, जनतामा आफ्नो व्यवहारले, आफ्नो क्रियाकलापले जनताको मन जित्ने उम्मेदवारलाई हामी उठाएका छौँ। उहाँहरूले भोट दिलाउँछु, उहाँलाई स्थापित गराएर जनताको समस्याको समाधान गर्छु। तपाईँ स्थानीय स्तरमा कुरा गर्नुहुन्छ, वार्डकै हेर्नुहोस्, वार्डले आफ्नो के के निर्वाह गरेको छ बताउनुहोस् त। यस्तो विकसित वार्ड छ यो, यस्तो ठुलो विकसित वार्डमा हामी यो नगरपालिकाको सदरमुकाममा बरु अनुभूति छ? तपाईँ पनि पटक पटक मिडियामा निकाल्नु भएछ, किन छैन त? अर्बौँको लगानीको नगरपालिकाको
लोसपाले गर्न सक्छ?
एकदम गर्न सक्छ। लोसपाले गरेको छ, पदमा नभए पनि गरेको छ। तपाईँ मिलाउनुहोस्, नसिम टोलको बाटो होस्, तपाईँ बोरिङ टोलको बाटो होस्, खल्का टोलको बाटो होस्, यस्ता यस्ता जहाँ यिनीहरूले गरेको छैन त्यहाँ हामी काम गरेछौँ। कुनै पदमा छैन तर हामी गरेछौँ। हामीले पदमा आएपछि, हाम्रो पार्टी पदमा आएपछि निश्चित रूपमा कहीँ काखा पाखा पाउँदैन। विगत दिनमा त्यो फल्ना पार्टी हो, त्यो चिल्ना पार्टी हो, हामी त्यो पनि भन्दैन, किन जितिसकेपछि सबै हाम्रो पार्टी हो, हाम्रो सोसाइटी हो।
भनेपछि तपाईँहरूको क्यान्डिडेट जितिसकेपछि त्यो लोसपाको हुँदैन।
एक त्यो लोसपाको हुँदैन, त्यहाँ जनताको हुन्छ। हाम्रो क्यान्डिडेट जितेपछि लोसपाको हुन्छ, त्यो क्याडर अलग कुरा छ, तर पहिलो त्यो जनताको हुन्छ। जनतामा उसको हामी व्यवहार हेरेर, उसको क्रियाकलाप हेरेर नै सबै क्यान्डिडेट दिएछौँ।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्नुहुने सदस्यलाई?
म अन्तमा त यो भन्न चाहन्छु, यो जितपुर सिमरा उपमहानगरपालिकाका सम्पूर्ण जनतालाई र खास गरी यो जितपुर 7का जनसमुदायलाई कि हाम्रो पार्टी एकदम स्वच्छ, निर्मल, निर्विवाद सेवा समाजसेवी क्याडर उतारेछौँ। हामीलाई एकपल्ट मात्र एकपल्ट तपाईँ विश्वासको लागि यो नगरपालिकामा, यो वाडामा स्थापित गराउनुहोस्। उहाँहरूको केही गुनासो छ भने उसको जिम्मा लिने म पनि तयार छु। एउटा नगरको अध्यक्षको हैसियतले उहाँहरूले केही त्यस्तो गलत क्रियाकलाप गर्नुभयो भने यसको सम्पूर्ण जिम्मेवारी म पनि लिन तयार हुन्छु। तपाईँ एकपल्ट भोट दिनुहोस् र साइकल छापमा, सातै छापमा भोट दिएर पुरै टिमलाई जिताउनुहोस्, यति अनुरोध गर्दैछु।